नमस्ते है, नमस्ते नमस्ते। के छ हाल खबर? सन्चै हुनुहुन्छ होला। म आज सदाको चाहिँ विकली एनालाइसिस गर्न आएको छु है। अनि यो नयाँ नयाँ साथीहरूलाई यो विकली डेली कहाँबाट लगाउने भन्नुहुन्छ नि, यहाँनिर यो लाइनमा हुन्छ है, यतातिर ठ्याक्क यो छ नि, यो लाइनमा आएर यहाँनिर विकली, अनि त्यसपछि 2 week, 1 month, 2 month, 3 month, 6 month, 4 days, 3 days, 2 days, 1 days, यो 1 डेजको यस्तो हुन्छ होइन, डेलीको, अनि यो विकलीको यस्तो हुन्छ होइन चार्टहरू। यिनीहरू चाहिँ यहाँभित्र गएर लगाउने, 5 मिनट 1 मिनटको यस्तो देखिन्छ है। अनि त्यसपछि हामीहरूले 5 मिनटको यस्तो देखिन्छ। अनि यसैमा छ हेर्नुहोस्, यो आधी घन्टाको चार्ट होइन। यिनीहरू चाहिँ यसरी यहाँ गएर यो कोलममा गएर, यो छ नि टाइमको यो कोलममा गएर तपाईँहरूले लगाउनु होला है। यसमा गएर तपाईँहरूले लगाउनु होला। यो डेली भयो। अनि डेलीमा अब आज चाहिँ मैले विकली एनालाइसिस गर्ने भनेको थिएँ नि, यो विकलीमा टच गर्ने अनि ट्याक्क लाग्छ है। लागिसक्यो, यो भयो माथि टाइमको। अनि तपाईँहरू क्यान्डल हेर्नुहोस्, यी क्यान्डलहरू छुट्याउनु हेर्नुहोस्, यो यस्तो क्यान्डल पनि देखिन्छ यहीँनिर छ हेर्नुहोस् है, यही लाइनमा हेर्नुहोस् त, यी बार छ यी होइन, सबै क्यान्डलहरू यसैबाट नर्मल क्यान्डल यो भइहाल्यो होइन। यिनीहरू चाहिँ यहाँबाट छुट्याउन सकिन्छ। यो लाइन भयो, लाइन चार्ट भयो होइन, सबै चिज यहाँबाट छुट्याउन सकिन्छ। हेर्नुहोस् यी लाइन मार्कवाला यो भइहाल्यो होइन। अनि तपाईँको यस्तो पनि छ हेर्नुहोस् है। अब यहाँ धेरै चिज छन् होइन, यिनीहरूमा चाहिँ हाम्रो यो चाहिँ रेगुलर यही लगाउने है। अनि यो लगाइसके पछाडि अब मैले यो एफएक्समा गइसके पछाडि होइन, यो एफएक्समा गइसके पछाडि तपाईँको इएमए मैले भनेको थिएँ नि, तपाईँको इएमएको साइकोलोजीको बारेमा भनेको थिएँ नि, त्यहाँ गएर तपाईँले इएमए हान्नु होला। इएमए हान्नुभयो भने यो माथिको इएमए हान्ने बित्तिकै सुरुमा आउँछ नि, यसलाई टच गर्नुलाई एकचोटि अनि दुईचोटि, तपाईँले कतिवटा इएमए लगाउने त्यतिचोटि टच गर्नुपर्छ। अनि त्यस पछाडि टच गरिसके पछाडि यहाँनिर हेर्नुहोस् त, 9 दिनको इएमए लाग्यो है, 9 दिनको इएमए लाग्यो नि है। यहाँनिर 9 दिनको इएमए लाग्यो, 9 दिन, यसलाई चाहिँ पछि मिलाउँ। अब यहीँ एफएक्समा गएर एमएसिडी हान्नु होला है। म यहाँ अहिले यसलाई हटाइदिन्छु। यहाँनिर एमएसिडी, एमएसिडी हान्नुभयो भने एमएसिडी तल लाग्छ है त, एमएसिडी तल लाग्यो है। अनि त्यस पछाडि तपाईँको यहीँनिरबाट सबै चिज, सबै इन्डिकेटर यहीँबाट खोज्ने हो क्या है। आरएसआई हान्नुभयो भने यहीँनिर आरएसआई आयो हेर्नुहोस् है। अनि तपाईँले के हान्न खोज्नु लाग्नु भएको छ, तपाईँलाई के चाहिएको छ सबै चिज यहाँ गएर सर्च गर्नु होला। जस्तो बोलिङ्गर ब्यान्ड होइन, बिओया बोलिङ्गर ब्यान्ड है, यहाँ हेर्नुहोस् बोलिङ्गर ब्यान्ड यहाँ तल छ, यहाँनिर टच गर्ने बोलिङ्गर ब्यान्ड लाग्यो होइन। तपाईँलाई इन्डिकेटरमा के चाहिएको छ, कुन इन्डिकेटर चाहिएको छ, त्यो इन्डिकेटर तपाईँले यो सर्च बारमा गएर सर्च गर्नुभयो भने चाहिँ तपाईँले खोजेको इन्डिकेटर मजाले आउँछ है साथीहरू। नयाँ साथीहरूलाई होइन, जस्तो 52 हप्ताको हाईमा र 52 हप्ताको लोको स्टकहरू खोज्नु पऱ्यो भने यो 52 विक हाई भने यहाँ आउँछ हेर्नुहोस्। म यिनीहरूलाई हटाइदिन्छु है, यहाँ धेरै भयो। एमएसिडीलाई पनि हटाइदिन्छु, एक मिनट है। एमएसिडीलाई हटाइदिउँ, आरएसआईलाई हटाइदिउँ, अनि त्यस पछाडि तपाईँको यो बोलिङ्गर ब्यान्डलाई हटाइदिउँ र यो हायर लो हेर्नुहोस्, 52 हप्ताको माथि हाई चाहिँ यो रहेछ हेर्नुहोस्, हेर्नुहोस् अहिलेसम्मको हाई भनेको यही हो है, अनि लो भनेको यो हो हेर्नुहोस् है त। यसरी छुट्याइदिन्छ क्या इन्डिकेटरको सेक्सनमा गएर, एफएक्सको सेक्सनमा, यो एफएक्स छ नि यहीँनिर हेर्नुहोस् त, यहाँनिर यो एफएक्समा गएर टच गर्नुभयो भने यहाँनिर गएर तपाईँहरूले सर्च गर्ने हो। अनि यहाँनिर गइसकेपछि तपाईँले प्रत्येक के के इन्डिकेटर चाहिन्छ सबै यहीँ पाइन्छ है। अनि त्यसपछि सबै त्यहीँ गएर खोज्ने है। अनि खोजिसके पछाडि तपाईँको म यसलाई पनि हटाइदिन्छु। अब भनिदिन्छु हेर्नुहोस्, इएमए 9मा टच गर्ने र यहाँनिर सेटिङ छ हेर्नुहोस् है त, यहाँनिर यतानिर सेटिङ आउँछ हेर्नु होला है। ल हेर्नुहोस् ठ्याक्कै सेटिङ हेर्नुहोस्। अब यो सेटिङमा टच गर्नु होला, यहाँनिर गएर इएमए माथि नाम आउँछ, यो इनपुट छ नि, इनपुटमा गएर लेन्थमा गएर यहाँनिर गएर तपाईँले यसलाई 50 गराउनु होला, 50, 50, 50, 50 गराउनु होला।
अनि स्टाइलमा जानु होला, अरू केही नछुनु होला, स्टाइलमा जानु होला, प्लटमा गएर यहाँनिर कलर चुज गर्नु होला। कलर चुज गर्ने बेला मैले रातो गराइदिएँ है त, 50 इएमएलाई मैले रातो गराइदिएँ र अलि मोटो गराउनलाई यहाँ तल छ है, यो एरियामा छ है, यो एरियामा चाहिँ तपाईँले मोटो गराउनु चाहिँ मिल्छ है, कति मोटो सानो होइन सबै यहीँबाट मिल्छ। तल हेर्नु होला है, यहाँनिर मैले चाहिँ यतिको गराउँ है, अलि धेरै मोटो भयो ल। अनि यस पछाडि यसलाई बाहिर कहीँ टच गरे पनि भयो, त्यहीँ ओकेमा क्लिक गरे पनि भयो है त। हेर्नुहोस् 50 इएमए लाग्यो यो है। अब यस पछाडि अब हामी 200 यसमा फेरि यही सेटिङमा जाने, यही सेटिङमा गएर इनपुटमा जाने, फेरि यहाँनिर 200 हान्ने है, 200 हान्ने, 200 हानिसके पछाडि स्टाइलमा जाने, स्टाइलमा गइसकेपछि प्लटमा गएर फेरि कलर चेन्ज गरेँ, म यसलाई ग्रिनमा बनाइदिएँ र मोटो बनाइदिएँ है, यति मोटो बनाइदिएँ ल। अनि फेरि बाहिर टच गर्नुहोस्, भयो है त। ल यो मेरो अलिकति खुम्चेको छ, यसलाई बनाउँछु है। यो लाग्यो हेर्नुहोस् 50 इएमए होइन, 50 यो हेर्नुहोस् है, यो रातो इएमए भइहाल्यो है, इएमए है, तपाईँले बुझ्नुहुन्छ होला, अब लेख्न त पर्दैन, इएमए है। अनि यो ग्रिन छ नि, यो ग्रिन पनि 200 को इएमए हो है, 200 200 200 इएमए है, यो 50 इएमए है त। यो लाग्यो होइन, यसरी लगाउनु होला है। अब त जान्नुहुन्छ होला साथीहरूले, भन्न पर्दैन, थपाइसक्नुभयो। योभन्दा अगाडि भिडियो, प्रत्येक भिडियोमा मैले यही इएमएको साइकोलोजीको बारेमा भनेको छु। आजको पनि विकली भिडियोमा यही इएमएमा स्टकहरूले के देखाइराखेको छ, के भनिराखेको छ त भनेर म तपाईँहरूलाई भन्दैछु, देखाउँदैछु है। जस्तो अस्ति नै मैले भिडियो गराउन लागेको थिएँ, योभन्दा अगाडिको भिडियोहरू मजाले हेर्नु होला है त। अब यसको नियम के छ त, अब इएमएको नियम के छ त? इएमएको नियममा चाहिँ जहिले पनि हामीले राइजिङमा किन्ने, अप ट्रेन्ड पक्रेको होला क्या, UP up TREND, up trend पक्रेको बेलामा मात्रै हामीले बाई गर्ने है। डाउन ट्रेन्ड पक्रेको बेला भनेको इएमए डाउन ट्रेन्ड लागेको बेलामा नो बाई है। इएमए भन्दा मुनि, इएमए भन्दा मुनि है, मुनि कुनै पनि स्टक छ, डाउन ट्रेन्ड लागेको छ भनेपछि नकिन्ने है। इएमए भन्दा इएमएलाई क्रस गरेर माथि गएर सपोर्ट लिएर इएमएलाई क्रस गरेर माथि गएको छ भनेपछि त्यो स्टकलाई चाहिँ ट्रेड गर्नलाई एउटा स्विङ खानको लागि चाहिँ एकदमै राम्रो हुन्छ है। 50 दिनको इएमए किन त, 200 दिनको इएमए किन त भने 50 दिनको इएमएलाई क्रस गरेर गइसकेपछि एउटा सानो र्याली दिन्छ क्या। 50 दिनको इएमएमा सपोर्ट लिएर माथि गइसके पछाडि सानो र्याली दिन्छ क्या, एउटा र्याली दिन्छ। ए 50 दिनको इएमएमा सपोर्ट लिएर माथि गइसकेपछि एउटा र्याली दिन्छ क्या, मिठो र्याली दिन्छ क्या है। हो, त्यही भएर 50 दिनको इएमए भन्दा माथि कुनै पनि स्टकहरू बस्यो भनेपछि 15-20% को एउटा स्विङ दिन्छ, त्यो स्विङ चाहिँ मजाले खान सकिन्छ। त्योभन्दा मुनि बस्यो भनेपछि लगभग लगभग त्यो स्टकहरूमा ट्रेड गर्नको लागि चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ है, धेरै नै ध्यान दिनुपर्ने हुन्छ। अब हामी अगाडि बढौँ। नेप्से इन्डेक्स अहिले विकली एनालाइसिसमा ट्याक्क सपोर्टमा सपोर्ट लिएर गयो है, क्लोज चाहिँ गरेको छैन, सपोर्ट मात्रै लिएको छ है त। सपोर्ट लिएको छ, ठिक छ, अहिलेसम्म नराम्रो छैन, ठिक छ है। अब हामी सेक्टरमा जाउँ है त। सेक्टरमा जाँदाखेरि इन्डेक्समा, सब इन्डेक्सहरूमा, सेक्टरहरूमा जाँदाखेरि अब ब्याङ्किङमा हेर्नुहोस् त, ब्याङ्किङमा पनि तपाईँको इएमएमा सपोर्ट लिएर माथिरै बसेको छ है त। यो वरिपरि इएमए र 200को बिचमा चाहिँ एक्युमुलेसनको फेजमा थियो, यो भनेको एक्युमुलेसनकै फेजमा थियो है। अनि डेभलपमेन्ट ब्याङ्क हेर्नुहोस् त, इएमएलाई नछोडेर कस्तो मजाले एक्युमुलेसन गरेको थियो, इएमएलाई क्रस गरेर माथि लाग्यो नि, अनि त्यसपछि एउटा स्विङ दियो। हेर्नुहोस् त, यो देख्नुभयो नि, यहाँनिर नि मजाले देख्नुभयो नि। अब यो त मैले भन्नु पर्दैन। अनि तपाईँहरूलाई के छ भनेपछि हेर्नुहोस्, यहाँनिर इएमएलाई क्रस गरेर माथि गइसके पछाडि, क्रस गरेर गइसके पछाडि एउटा स्विङ दियो नि यसले। हेर्नुहोस् त कति पर्सेन्टको स्विङ दियो, ल हेर्नुहोस्, यो 20%को स्विङ दियो।
हैन। मैले हेर्नुहोस् यहाँनिर इएमएलाई सपोर्ट लिएर माथि गइसकेपछि यसले कति पर्सेन्टको स्विङ दियो? 26% स्विङ दियो। हो, यो भनेको इएमएदेखि माथि बसेपछि इएमएले मार्केट बढाउने होइन है, इएमएले कहिले पनि मार्केट बढाउने होइन। इएमएदेखि माथि बस्न थालेपछि त्यो स्टक त्यो इन्डेक्सले राम्रोसँग स्विङ दिन्छ भन्न खोजेको है। इएमएदेखि मुनि बस्यो भने त्यो स्टक या त्यो सेक्टरमा चाहिँ स्विङ छैन भन्ने कुरो बुझ्नु पर्यो है। डेभलपमेन्ट ब्याङ्क पनि सपोर्टमै बसेको छ यहाँनिर है, ठिकै छ। अनि फाइनेन्सले सपोर्ट तोडेको थियो, सपोर्ट तोडे हेर्नुहोस् इएमएलाई तोडेर तल झरिसकेपछि अलि तल जान्छ भन्ने शङ्का हेर्नुहोस्, ठ्याक्कै 200 इएमएमा सपोर्ट लिन लिन आइपुगेको छ। यसमा चाहिँ सपोर्ट लिन आउन सक्ने सम्भावना मैले देख्छु है त। जस्तै हेर्नुहोस् इएमए भन्दा तल लागिसके पछाडि इएमएलाई क्रस गर्न त गयो, तर राम्रोसँग क्रस गरेर माथि गएन, फेरि तल आएको, आए सिधै यसमा आएर सपोर्ट लियो। यहाँनिर हेर्नुहोस् होइन, अब इएमए भन्दा पहिला इएमए भन्दा माथि बस्न थालेपछि हेर्नुहोस् त स्विङ कति राम्रो दिएको छ। यहाँनिर हेर्नुहोस् त, योभन्दा अगाडिको हिस्ट्री गयो, इएमएलाई क्रस गर्न गएन, आयो, फेरि गयो, फेरि तलै आयो सपोर्ट लिन, यसमा फेरि गयो, फेरि सपोर्ट लिन आयो र क्रस गरेर इएमएमा सपोर्ट लिएर जब यो र्याली दियो नि, हेर्नुहोस् न यो फाइनेन्सको कस्तो राम्रो र्याली आयो नि होइन, कति मजाको र्याली आयो नि। हो, अब त्यही सम्झिनुहोस् कि यसलाई, यसको यो यतापट्टिको हिस्ट्री हेर्नुहोस् फाइनेन्सको, त्यही सम्झिनुहोस् यहाँनिर है। बल्ल त सुरु छ, बल्ल त सुरु छ, अनि आउने अनि फेरि आउने, बल्ल माथि जाने के, बल्ल त सुरु छ फाइनेन्समा, एकुमुलेसनको फेज त भइराखेको छ है। सपोर्ट चाहिँ हरियो लाइन छ फाइनेन्सको है त। अनि होटल हेर्नुहोस्, इएमएलाई क्रस गरेर तल झऱ्यो आयो, लगभग 10-15% त तलै आयो होला, हेरौँ है त कति पर्सेन्ट झऱ्यो रहेछ, 13% है। अनि यहाँबाट बढेर गयो फेरि है त। अब 13% त जोग्यो नि यहीँनिर स्टप लस गर्ने साथीहरूले त है। अब यहाँबाट बढेर गइसके पछाडि यसले पनि राम्रो र्याली दियो, अझै सपोर्टमा आइपुगेको छैन, सपोर्ट चाहिँ यहीँनिरै हो है। हाइड्रोमा हेर्नुहोस्, इएमए भन्दा माथि नै छ, ठिकै छ अहिलेसम्म, तर यसले ग्याप फिल गर्न आएको छैन हाइड्रोले है, सपोर्टभन्दा माथि नै छ। इन्भेस्टमेन्ट सेक्टर हेर्नुहोस्, यसलाई ब्रेक गरेर झऱ्यो इएमएलाई, अझै यहाँ त आइपुगेको छैन, साइडवेजमै छ, एउटा ट्रायङ्गलको उसमा लगभग लगभग छ है, ट्रायङ्गल होइन यो। ल यो अब यो जबसम्म यो लाइनदेखि माथि जाँदैन नि तबसम्म पोजिटिभ देखिँदैन यो है। अनि त्यसपछि लाइफ इन्सुरेन्स हेर्नुहोस्, यो सपोर्ट लिएर गएको, इएमएलाई क्रस गर्यो, र्याली दियो, सानो साइडवेज बस्यो, फेरि पनि इएमएलाई ब्रेक गरेर तल झऱ्यो, अबको सपोर्ट चाहिँ यहीँनिरै देख्छु है। अब यस पछाडि चाहिँ के छ, लाइफ इन्सुरेन्स पछाडि म्यानुफ्याक्चरिङ हेर्नुहोस् त, यहाँनिर नराम्रो क्यान्डल बनायो, झऱ्यो, सपोर्ट चाहिँ यहाँनिर हेर्नुहोस् है, म्यानुफ्याक्चरिङले गयो सपोर्ट लिन इएमएमा आयो, फेरि गयो सपोर्ट लिन यहीँनिर आयो र यहाँबाट बढेको स्टक होइन, इन्डेक्स बढेको बढै भयो र सपोर्ट चाहिँ अब झर्दाखेरिको सपोर्ट चाहिँ यही नै हेर्न सकिन्छ है। इएमएमा हेर्नुहोस् त कस्तो मजाले सपोर्ट गरेको छ। अनि त्यस पछाडि हामी माइक्रो फाइनेन्समा जाउँ। हेर्नुहोस् माइक्रो फाइनेन्समा पूर्ण रूपले साइडवेज बसेको छ क्या, यहाँ हेर्नुहोस् त पूर्ण रूपले साइडवेज बसेको छ है, न क्रस गरेर माथि गएको छ, फेरि न क्रस गरेर तल आएको छ, एउटै एरियामा बसेको बसे साइडवेज बसिराखेको छ है, एउटै एरियामा साइडवेज बसेको छ। अनि यो इएमएदेखि तल गइसके पछाडि इएमएदेखि तल अब के हेर्ने त, सपोर्ट त यहीँ हेर्ने हो, पहिला यो सपोर्ट हेर्ने क्या, पहिला बढेको एरियातिरलाई हेर्ने होइन, पहिले बढेको यहाँ आयो, पहिला गयो, फेरि आएर यहाँ आयो, बढ्यो, फेरि आएर यहाँ आएर बढ्न सक्ने सम्भावना धेरै नै हुन्छ। यदि यहाँबाट बढेन भने सपोर्ट चाहिँ यहीँ तलको है। ल ठिकै छ अहिलेसम्म, इएमए भन्दा मुनि छ, ध्यान दिनुपर्छ। इन नन लाइफ हेर्नुहोस्, नन लाइफ 200 मुभिङ एभरेजमा पूर्ण रूपले साइडवेज भएर साइडवेज ब्रेक भएर तल झरेको छ। हेर्नुहोस् त 200 मुभिङ एभरेजलाई पनि ब्रेक गरेर तल झरेको छ है।
अनि त्यस पछाडि अदर्स हेर्नुहोस् त, यहाँबाट झरिसके पछाडि अदर्स सेक्टर नि ठ्याक्कै सपोर्ट लिन 200मा आइपुगेको छ होइन। माइक्रोको पनि त्यही त हुने होइन कतै, अनि लाइफको पनि त्यही त हुने होइन कतै। हेर्नुहोस् त यो होइन, सिनारी त त्यस्तै त्यस्तै छ नि। चार्ट हेर्नुहोस् नि, अदर्सको चार्ट हेर्नुहोस्, नन लाइफको चार्ट 200मै बसेको छ, माइक्रो अझै 200मा आएको छैन, लाइफ अझै 200मा आएको छैन, आउने त होइन कतै, इन्भेस्टमेन्ट पनि त आउने होइन कतै, हाइड्रो त धेरै माथि छ, होटल पनि धेरै माथि छ, फाइनेन्स त आइसक्यो, डेभलपमेन्ट ब्याङ्क पनि आउन अलि टाइम लाग्ने होला, ब्याङ्किङ छ होइन। भनिसकेपछि यहाँ दुई तिनवटा स्टक आउन बाँकी छ त अझै 200मा त है, त्यो हिसाबले कुर्ने हो भने ल छोडिदिउँ अहिले। अनि ट्रेडिङ पनि नजिकै छ है त, साइडवेज बसेको छ, इएमएमा कस्तो मजाले साइडवेज बसेको छ, एउटै लेभलमा साइडवेज बसेको छ है। ल अब यस पछाडि हामी स्टकहरू हेरौँ है त, स्टकहरूमा के देखिराखेको छ त है त, स्टकहरूमा के भनिराखेको छ त है। ल जाउँ तपाईँको ब्याङ्किङ सेक्टरमा जाउँ। ब्याङ्किङ सेक्टरभित्र भएका स्टकहरू हेरौँ। एडिबिएल हेर्नुहोस् त, एडिबिएलमा पूर्ण रूपले साइडवेज बसेर इएमए 200 र इएमए 50को बिचमा एकुमुलेसन भइराखेको छ है। यो साइडवेज त बस्यो नि होइन, यहाँबाट गयो फेरि त्यही इएमएमा आयो, फेरि गयो क्रस गरेर माथि, फेरि त्यही इएमएमा आयो, फेरि माथि गयो, फेरि इएमएमा सपोर्ट लियो, फेरि माथि गयो, फेरि इएमएमा सपोर्ट लियो, थोरै माथि गयो, फेरि इएमएमा सपोर्ट लिन आउने होइन र। हो ल हेर्नुहोस् त कस्तो मजाले काम गरेको छ, काम गरेको छ नि है। ल इएमएले मार्केटलाई घटाउने र इएमएले मार्केटलाई बढाउने होइन, इएमएको साइकोलोजीलाई बुझ्ने हामीले है। इएमएदेखि माथि बसेको स्टक राम्रो, इएमएदेखि मुनि बसेको स्टकले राम्रो मुभ गर्न सक्दैन भन्ने कुरो बुझ्नु पऱ्यो कि है। सिजेडबिआइएल पनि हेर्नुहोस् सपोर्टमै बसेको छ है। इबिएल हेर्नुहोस् त, इएमएको माथि बस्न थालिसकेपछि कस्तो राम्रो मुभ आयो यसमा हेर्नुहोस् त, कहाँनिर बसेको छ हेर्नुहोस्, यहाँदेखि बसेको छ। यो एरियामा इएमएको साइकोलोजीले किन्ने साथीहरूले त अहिले कति प्रफिटमा हुनुहुन्छ। इबिएल हेर्नुहोस् त, कहीँ कहीँ सेल सिग्नल देखाएको छ त, कहीँ दिएको छैन। कतिमा किनाएको छ यसले थाहा छ? 450देखि 500को बिचमा किनाएको छ। यहाँनिर किनेको साथीहरू 700मा त अहिले त मजाले प्रफिट हुनुहुन्छ, कतिचोटि बोनस पनि दिइसक्यो, त्यो बोनस पनि पच्यो, सबै पच्यो नि होइन। ल यसरी हो कि इन्भेस्टमेन्ट गर्ने, यसरी हो कि। अब यहाँ गएर मैले एभरेस्ट ब्याङ्कलाई ब्याङ्क किन्नुहोस् इन्भेस्टमेन्ट गर्नुहोस् भन्न मिल्यो त? मिलेन नि। अब यहाँ आएपछि इन्भेस्टमेन्ट गर्नुहोस् भन्ने हो क्या। अब यहाँ आउनुलाई त धेरै टाइम लाग्छ नि, नआउनु पनि सक्छ होइन। ल बुझ्नुभयो नि कुरा, इएमएको साइकोलोजी यसरी बुझ्नु। इएमएले मार्केट बढाउने होइन, इएमएले स्टक बढाउने होइन, इएमएले एउटा साइकोलोजी बताइदिने, इएमएको साइकोलोजीमा हामीले स्टक किन्ने हो अनि स्टकको प्रफिट खाने हो है। अब यस पछाडि इबिएल पछाडि ग्लोबल आइएमई ब्याङ्क हेर्नु, साइडवेज बसेको छ, सपोर्ट एरियामै बसेको छ है त। अनि एचबिएल हेर्नुहोस्, एचबिएल पनि एकुमुलेसनको फेजमै छ, इएमएभन्दा मुनि छ। केबिएल हेर्नुहोस्, इएमएभन्दा माथि छ, अबको सपोर्ट चाहिँ यही नै हो कि है। एकचोटि यसलाई टच गरेर फर्क्यो भने एकदमै राम्रो बुल दिन्छ। हेर्नुहोस् इएमएमा टच गरेर मजाले एकुमुलेसन गरेको है त। अब त्यस पछाडि केबिएलको भयो एलएसएल। एलएसएल हेर्नुहोस् त, यहाँदेखि इएमएमा सपोर्ट लिँदै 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 कति राम्रोसँग एकुमुलेसन भइराखेको छ है। अनि एमबिएल हेर्नुहोस्, एमबिएल पनि हेर्नुहोस् त, मजाले गयो माथि, फेरि टच लिन आयो, फेरि गयो सपोर्ट लिन आयो, कस्तो मजाले गएको छ, सपोर्ट लिएर फेरि फर्किन्छ होइन। अनि त्यस पछाडि एमबिएल पछाडि अब हामी जाउँ नबिलमा। नबिलमा हेर्नुहोस् त, इएमए फलिङ, प्राइस पनि फलिङ, इएमए 200 पनि फलिङ, अनि प्राइस पनि फलिङ, प्राइस फलिङ, इएमए पनि फलिङ। के भनेको थिएँ, इएमए फलिङमा हामीले बाई नगर्ने होइन। हेर्नुहोस् त, यो फलिङ पछाडि कहीँ राम्रो ट्रेड दियो त, तपाईँको कहीँ न राम्रोसँग प्रफिट दियो त, यहाँ मुभिङ इएमए मुनि झरिसके पछाडि कहीँनिर राम्रो ट्रेड दिएको छ त, थोरै सानो यहाँ दिएको छ, त्यो पनि अझै 200मा टच गरेपछि। अनि त्यसपछि कहीँ दिएको छ त, हेर्नुहोस् त साथीहरू, ल ल हेर्नुहोस् त, आखिर दिँदो त रहन्छ नि। मुभिङ एभरेज मुनि लागिसकेपछि किन्नु हुँदैन भन्नुको कारण चाहिँ त्यही नै हो कि होइन। जब यो फलिङ, जब मुभिङ एभरेजभन्दा माथि बस्न थाल्छ नि, इएमएभन्दा माथि बस्न थाल्छ नि, अनि इएमएभन्दा माथि बस्न थाल्यो भने एउटा राम्रो स्विङ दिन्छ है। दियो त 15-20%को दियो। अनि त्यसपछि फेरि पनि इएमएभन्दा मुनि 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 प्राइस जान थाल्यो, गयो गयो, अझै पनि इएमएभन्दा अब चाहिँ इएमएको उसमा आएर साइडवेज बस्न थालेको छ। नबिल ब्याङ्क हेर्नुहोस्, एकुमुलेसन भइराखेको छ है। इएमए हेर्नुहोस् माथि जान थाल्यो, अब इएमए माथि जाने, यो प्राइस माथि जाने, अनि आउने यही इएमएमा सपोर्ट ल्याउने, फेरि जाने, फेरि सपोर्ट ल्याउने, इएमएमा आउने, फेरि जाने, इएमएमा सपोर्ट लिन आउने, जाने, यसरी जाने के है। एनबिएल हेर्नुहोस्, एनबिएल ठ्याक्कै सपोर्ट लिएर फर्केको छ एनबिएलमा पनि है। यहाँनिर एकुमुलेसन भएको थियो है त। अनि एनआइसी एसिया हेर्नुहोस्, ठ्याक्कै सपोर्टमा आएर बसेको छ। हेर्नुहोस् मुभिङ एभरेज फलिङमा हेर्नुहोस् त कस्तो मजाले यो इएमए पनि फलिङ छ। अनि त्यस पछाडि तपाईँको यो के अरे यो प्राइस पनि फलिङ छ, प्राइस फलिङ छ, इएमए पनि फलिङ छ। अब प्राइस इएमए भन्दा प्राइस माथि गएर बस्न थाल्यो, अब इएमए यसरी गएर फर्किन्छ, अनि प्राइस फेरि माथि जान्छ, अनि फेरि टच गर्न आउँछ, फेरि माथि जान्छ, फेरि टच गर्न आउँछ, फेरि माथि जान्छ होइन। यसरी जान्छ क्या मार्केट, यसरी चल्छ क्या, सिस्टमले चल्छ क्या यसरी होइन। इन्डिकेटरले अब के गर्ने, अब यहाँबाट गयो इन्डिकेटर होइन, यो इएमए गयो, इएमए गएर यहाँनिर यदि इएमएलाई यहाँनिर रेस्पोन्स गर्यो, इएमएमा सपोर्ट लिन आयो, यहाँनिर सपोर्ट लिन आएर इएमएलाई पनि ब्रेक गरेर तल गयो भनेपछि बेचेर निस्किने, नत्र भनेपछि चुप्प लगाएर राख्ने, फेरि हाई जान्छ, फेरि आउँछ, फेरि हाई जान्छ, फेरि आउँछ होइन। जस्तै इक्जाम्पल पछाडिको हिस्ट्री हेर्नुहोस् त एकखेर, यहाँनिर हेर्नुहोस् त, यो हेर्नुहोस् त, इएमएलाई क्रस गरेर गयो माथि, आयो नजिकै, फेरि गयो माथि, फेरि आयो इएमएमा आयो, फेरि गयो माथि, फेरि आयो इएमएमै आयो, आयो कि नै आयो नि। ल हेर्नुहोस् त, त्यस्तै गर्दै गर्दै कति लामो र्याली दियो यसले, गयो फेरि माथि, फेरि इएमएमा आयो, आयो नि। इएमएमा आइसके पछाडि इएमएमा साइडवेज बस्यो, फेरि ब्रेक गर्यो, फेरि इएमएभन्दा माथि गयो, फेरि ब्रेक गर्यो तल, तल ब्रेक गरिसकेपछि के भयो, इएमए फलिङ देखिन थाल्यो। अब इएमए हेर्नुहोस्, इएमए घुम्न थाल्यो, इएमए फलिङ भयो, इएमए पनि फलिङ भयो, प्राइस पनि झऱ्यो, हेर्नुहोस् यत्रो झऱ्यो नि, हेर्नुहोस् त यो। अनि फेरि 200मा सपोर्ट लिन आयो, गयो, एउटा र्याली आयो, अनि त्यसपछि फेरि फलिङ देखिराखेको छ। हेर्नुहोस् त यो यहाँनिर साइडवेज बस्यो, साइडवेज ब्रेक गर्यो। तपाईँको यहाँनिर हेर्नुहोस् त, यो यहाँनिर पुरै यो साइडवेजको फेज हो। न इएमए पनि त कहाँ अप ट्रेन्ड छ र, छैन नि, इएमए पनि त साइडवेजमै बसेको छ होइन। इएमएलाई फेरि ब्रेक गरेर तल आयो, फेरि यहाँनिर 200 इएमएले पनि ब्रेक गरेर तल आयो, झऱ्यो, हेर्नुहोस् 15-20%को त झऱ्यो होइन। यहाँनिर बेच्ने साथीले, यहाँनिर स्टप लस गर्ने साथीले त यहाँ तल 15-20% मुनि आएर किन्न पाउनु भयो नि फेरि होइन। हो यसरी सिस्टमलाई प्रयोग गर्न जान्नुहोस् कि साथीहरू। हेर्नुहोस् नि, फलिङमा कहीँ बाई सिग्नल दिएको छ, कहीँ पनि दिएको छैन। हो अब चाहिँ के गर्ने, अब यहाँनिर हेर्नुहोस् साइडवेज बसेर एकुमुलेसन भइरहेको छ, इएमएभन्दा माथि गएर बस्यो, फेरि माथि जाला, फेरि इएमएमा सपोर्ट गर्न आउला, नभए यहीँबाट ब्रेक गरेर तल झार्ला, फेरि एकुमुलेसन गरेर बस्नुपर्ने हुन्छ। अहिले इएमएको सपोर्टमा बसेको छ एनआइसी एसिया। अनि एनआइएमबी हेर्नुहोस् त, यो यहाँ यो पनि फलिङ छ, प्राइस पनि फलिङ छ पुरै हेर्नुहोस्। अहिले चाहिँ त्यसैमा रेजिस्टेन्ट खाएको छ है। अनि त्यसपछि एनएमबी हेर्नुहोस्, साइडवेज बसेको छ, एउटै लेभलमा साइडवेज बसेको कति भइसक्यो, न तल आएको छ न माथि गएको छ कि, एउटै लेभलमा बसेको छ है। अनि पिसिबिएल पनि हेर्नुहोस् त, एउटै लेभलमा बसेको छ है। अनि त्यस पछाडि प्रभु हेर्नुहोस्, प्रभु पनि पुरै अझै पनि एउटै लेभलमा छ, सपोर्टभन्दा मुनि नै छ है। सानिमा ब्याङ्क हेर्नुहोस् त, गयो माथि सपोर्ट लिन आयो, साइडवेज बस्यो, फेरि एउटा र्याली दियो, फेरि साइड ब्रेक गर्यो, यहाँनिर साइडवेज बस्यो, गएर माथि सपोर्ट लिएर हेर्नुहोस् त कस्तो मजाले सपोर्ट लिएर जान खोजिराखेको छ होइन। ठिक छ, राम्रो छ, सपोर्टभन्दा माथि नै छ। अनि त्यस पछाडि एसबिआई हेर्नुहोस् त, आयो होइन, गयो माथि, फेरि सपोर्ट लिन, फेरि तल ब्रेक गर्यो, यसमा लब लब सपोर्ट लिन आयो, फेरि यहाँलाई ब्रेक गरेर माथि गएको, ठ्याक्कै सपोर्ट लिएर बसिराखेको छ अझै पनि है। अब एसबिएल हेर्नुहोस्, एसबिएल पनि हेर्नुहोस् त, इएमएमा साइडवेज बस्यो, इएमएलाई ब्रेक गरेर गयो, गइसकेपछि फेरि इएमएमा नजिक नजिक आएर फेरि फर्केर गयो, त्यसपछि आएकै छैन सपोर्टमा, अझै पनि राम्रो छ यो पनि, होइन? इएमएदेखि माथि लागिसकेपछि त एउटा र्याली त खाइयो नि, होइन? अब यस पछाडि एससिबी हेर्नुहोस्, एससिबी पनि हेर्नुहोस् त, एउटै लेभलमा इएमएकै उसमा मस्तसँग घुमेर साइडवेज बसेको छ। इएमएभन्दा माथि नै बसेको छ अहिले चाहिँ, इएमएभन्दा माथि क्लोज गरेर बसेको छ, होइन? हो नि, हो। अब जाउँ हामी डेभलपमेन्ट ब्याङ्कमा। अनि सिओआरबिएल हेर्नुहोस्, सिओआरबिएल यहाँनिर फलिङ भयो, फलिङ भइसकेपछि इएमएबाट तल यत्रो झऱ्यो, अनि एकचोटि क्रस गरेर माथि गयो, फेरि पनि ब्रेक गरेर तल आएर यहाँनिर एकुमुलेसन गयो, फेरि यसलाई ब्रेक गरेर माथि गयो, फेरि यो ठ्याक्कै इएमए माथि नै एकुमुलेसन भएको थियो कि त्यतिखेर। हेर्नुहोस् त, यहाँनिर इएमए माथि एकुमुलेसन भएको थियो, अनि त्यस पछाडि एउटा र्याली दियो त यसले, कम्तीमा 20, 25, 30%को र्याली दियो नि, दिएन? दियो नि, यो लगभग लगभग 75%को र्याली दिएछ। अब यसलाई के भन्नुहुन्छ तपाईँहरूले? 75%मा नदिए 50%मा त बेच्न सकिन्थ्यो, होइन? ल, यस्तो हुन्छ क्या। इएमएको सपोर्टभन्दा माथि नै बसेको छ, ठिकै छ। डेभलपमेन्ट ब्याङ्क माथि नै छ। इडिबिएल साइडवेज बसेको छ, हेर्नुहोस् यहाँ पूर्ण रूपले। अब यसलाई के भन्ने? साइडवेज बसेको छ, इएमएभन्दा मुनि क्लोज गरेर बसेको छ। जिबिबिएल हेर्नुहोस्, यहाँ आयो, तल आयो, ब्रेक गरेर माथि गयो, फेरि आयो, ब्रेक गरेर फेरि माथि गएर सपोर्ट लिएर बस्न थालेको छ, है त। अनि त्यस पछाडि जिआरडिबिएल पनि साइडवेज बसेको छ, सपोर्टलाई तोडेको छ यसले पनि, है त। जेबिबिएल हेर्नुहोस् त, यी यहाँनिर एकुमुलेसन भयो, ब्रेक गरेर माथि गयो, फेरि पनि आयो, फेरि पनि सपोर्ट लिएर फेरि फर्केको छ, यही एरियामा साइडवेज बस्न थालेको छ, होइन र? केएसबिबिएल हेर्नु, सपोर्टभन्दा माथि नै छ, ठिक छ। एलबिबिएल हेर्नु, सपोर्ट एरियामै साइडवेज बस्न थालेको छ। एमएलबिएल सपोर्टभन्दा मुनि छ। एमएनबिबिएल सपोर्ट एरियामै छ, हेर्नुहोस्, सपोर्ट लिएर बसेको छ। एनएबिबिसीले सपोर्ट तोडेको छ यसपालि, होइन? एसएबिबिएलको देखिएको छैन इएमएमा। एसएडिबिएल ठ्याक्कै सपोर्टमा आएर बसेको छ, हेर्नुहोस् त, यो 406 एकदमै बलियो सपोर्ट, होइन? एसएपिडिबिएल सपोर्टलाई तोडेर बसेको छ, होइन? साइन हेर्नु, साइन पनि सपोर्ट एरियामै बसेको छ। अनि सिन्धुलाई हेर्नुहोस्, एसआइएनडियु सिन्धु, सिन्धुमा पनि हेर्नुहोस्, यही सपोर्ट एरिया तोडेर तल झरेको छ, होइन? यस पछाडि अब हामी जाउँ फाइनेन्समा, है त। फाइनेन्समा जाँदाखेरि बिएफसी हेर्नुहोस्, बिएफसीले कस्तो मजाले सपोर्ट लिएर बसेको छ इएमए 200मा, होइन? मजाले सपोर्ट लिएर बसेको छ त, काम गरेको छ त इन्डिकेटरले, होइन? अब यहाँनिर इन्डिकेटरको छेउमा आएर बस्यो। अब भोलि बिहान यसलाई ब्रेक गऱ्यो भने चाहिँ स्टप लस गर्ने, होइन र? हेर्नुहोस् त, यो इएमए फलिङ, प्राइस पनि falling, price falling, EMA falling के माथि गएर आयो, ब्रेक गरेर आयो, हेर्नुहोस्, फेरि गयो, फेरि तल आयो, फेरि ब्रेक गर्यो, फेरि तल आयो, साइडवेज बसेर तल झरिराखेको छ, साइडवेज बसेको छ। हेर्नुहोस् त, कस्तो मजाले दुईवटा इएमएको बिचमा मजाले एकुमुलेसन भइरहेको। अब यसले बिएफसीले यसलाई तोडेर माथि गएर फेरि यसलाई सपोर्ट लिन आएर गयो भने चाहिँ अनि मजाले जान्छ माथि, होइन? जस्तो इक्जाम्पल योभन्दा पहिलाको हेर्नुहोस् कि हिस्ट्री यसरी, ल हेर्नुहोस् त, यहाँनिर यत्रो महिनासम्म एकुमुलेसन भएको, होइन? आयो, फेरि आयो, फेरि गयो, फेरि एकुमुलेसन भयो, फेरि गऱ्यो, हेर्नुहोस् यी ब्रेक गरेर गयो, सपोर्ट लिन आयो, अनि लामो र्याली दियो नि, दियो नि, होइन? मजाले दियो। हो, त्यस्तै यो पनि दिन्छ, इन्डिकेटरले काम गर्छ है, इएमएले काम गर्छ, टेक्निकलले काम गर्छ है। डिसिप्लिनको साथ बसेर अगाडि बढ्नुपर्छ। सिएफसिएल हेर्नुहोस्, सपोर्ट त यहीँनिरै छ अझै पनि है। हेर्नुहोस् न, एकुमुलेसन भएर अगाडि गएको छ। फाइनेन्सको पनि त्यही नै छ। जिएफसिएल हेर्नुहोस् त, यी ट्याक्कै सपोर्ट लिएर फर्केको छ माथि। अब यो यहाँनिर एकुमुलेसनकै फेजमा छ के है। जस्तो पहिला पनि हेर्नुहोस्, यहाँनिर एकुमुलेसन भएर बसेको होइन र? हेर्नु त, यो पहिला यो हिस्ट्री पुरै टोटल्ली हेर्नु त, एकुमुलेसनकै फेजमा छ नि, छैन? योभन्दा पहिला पनि हेर्नुहोस्, इएमएलाई क्रस गरेर तल झऱ्यो, आयो, फेरि गयो, फेरि यहाँनिर यो 200 इएमएमा सपोर्ट लिएर इएमएमै के अरे 50 इएमएमै पुरै पुरै साइडवेज बसेर अनि यो र्याली दियो। हेर्नुहोस् त, दियो नि, कस्तो मिठो र्याली दियो हो। अब यो पनि यहाँनिर हेर्नु, सेम यही डिजाइनमा झऱ्यो, गयो, फेरि झऱ्यो, साइडवेज बस्यो, गयो, फेरि झऱ्यो, फेरि झरेको छ।
एकुमुलेसनको फेजमा छ क्या, एकुमुलेसन छ, मस्तसँग एकुमुलेसन भइराखेको छ होइन र। जिएफसिएल पछाडि अब हामी जिएमएफआइएल हेर्नुहोस्, हेर्नुहोस् त पहिलाको हिस्ट्री। इएमएलाई सपोर्ट लिएर हेर्नुहोस् माथि क्रस गर्यो, फेरि आयो 200मा सपोर्ट लियो, फेरि माथि गयो, फेरि आएर 200 र इएम 50को इएमएको बिचमा एकुमुलेसन भयो, साइडवेज बस्यो, अनि त्यसपछिको यो लामो र्याली दियो। हो त्यसै हेर्नुहोस् यो फलिङ भयो, इएमए फलिङ छ, फलिङमा नकिन्ने भनेको होइन, हो इएमए राइजिङमा किन्ने भनेको नि मैले अघि नै, हो इएमए राइजिङ कहाँनिरबाट राइजिङ भयो, यहाँनिरबाट हेर्नुहोस् त, यहाँनिरबाट स्टकहरू झर्न छोड्यो नि यहाँनिर यो स्टक, अनि त्यसपछि किन्न सुरु गर्ने के। यहाँनिर किनेपछि त झुलेको झुले आत्तिने तात्तिने पाट्टिने भइन्छ नि होइन। हो त्यही भएर एउटा ट्रेन्डिङ चढ्न लागेपछि बल्ल किन्ने के है। जस्तो यहाँनिर हेर्नुहोस् यो फलिङमा नकिन्ने भनेको थिएँ मैले होइन, यो फलिङमा नकिन्ने, हेर्नुहोस् त कस्तो मजाले साइडवेज बसेको छ, चिल पाराले अरू स्टक हेर्ने के, यसैमा झुन्डिनु पर्छ भन्ने त छैन नि होइन। तमाम स्टकहरू पनि हेर्नु त कस्तो मजाले एकुमुलेसन भइरहेको छ अहिले पनि होइन। जिएमएफएल सबै स्टकहरू हेर्नुहोस् है। गुफललाई पनि हेर्नुहोस्, हेर्नुहोस् त यहाँनिर एकुमुलेसन छ, यो पनि एकुमुलेसन फेजमै छ। 200 इएमए र यो 50 इएमए भन्दा त तलै छ, अझै पनि राम्रो देखिएको छ त छैन नि अब है। अनि त्यस पछाडि गुफल पछाडि आइसिएफसी हेर्नुहोस्, आइसिएफसी हेर्नुहोस् त, यो 200 के अरे यो 50 इएमएको माथि गयो, फेरि ब्रेक गरेर आयो, फेरि माथि गयो, सपोर्ट लिन आयो। हेर्नुहोस् त यतिका दिनसम्म साइडवेज बस्यो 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 बस्यो, एउटा र्याली दियो हेर्नुहोस् यो, अनि त्यस ब्रेक भएर झरेको झरेको झरेछ, सपोर्ट चाहिँ यहीँनिर छ है त। यसरी हेर्नु पऱ्यो क्या सबैलाई है, डिसिप्लिनको साथ हेर्नु पऱ्यो। जेएफएल हेर्नुहोस् त, यो इएमएलाई क्रस गरेर तल झरिसके पछाडि कस्तो फलिङ आएको, बढ्नै सकेको छैन। इएमएदेखि माथि बसिसकेपछि हेर्नुहोस् त, यो इएमएमा सपोर्ट लिएर जब माथि बस्यो नि इएमएभन्दा माथि, अनि त्यसपछि हेर्नुहोस् त कत्रो र्याली दियो। जसरी यो इएमएदेखि माथि बसेर र्याली दिन्छ नि, त्यसरी इएमएदेखि मुनि बस्यो भने त्यसै गरी र्याली डाउन ट्रेन्डको र्याली हुन्छ क्या, ठ्याक्कै यसको विपरीत यो हुन्छ क्या, सेम टु सेम त्यही हुन्छ है। ल अब त बुझ्नुभयो होला साथीहरूले होइन, बुझाउनु पर्छ अझै। ठिक छ ठिक छ, यो सपोर्ट लेभलमा छ है, इएमएभन्दा मुनि छ यसपालि यो जिएफएल पनि। मन्जुश्री हेर्नुहोस् त, मन्जुश्रीको र्याली यहाँनिर सपोर्ट लिएर यसलाई इएमएलाई क्रस गरेर माथि गइसकेपछि यत्रो र्याली दियो नि, यहाँनिर दिएन, दियो। अहिले सपोर्टमा आएर बसेर फर्केको छ फेरि यो पनि होइन र, हो है। ल अब चाहिँ म फटाफट भने एमपिएफएल हेर्नु सपोर्टभन्दा मुनि छ, अनि पिएफएल पूर्ण रूपले अझै पनि फलिङमै छ। एनएफएस अब केही छ बोल्नुपर्ने, एनएफएसलाई हेर्नुहोस् त, योभन्दा अगाडि कहाँनिर बाई सिग्नल दिएको थियो इएमएले, यहाँनिर बाई सिग्नल दिएको थियो, यो एरियामा बाई सिग्नल दिएको थियो, यहीँनिर सेल सिग्नल दिएको थियो। तपाईँको कति सेल सिग्नल 1090मा दिएको थियो होइन, कतिमा किनाएको थियो, 300मा किनाएको थियो, 3 गुणामा त बढेको छ नि होइन। अब 3 गुणामा अब यदि ट्यालेन्ट साथीहरू मार्केटमा लागेको साथीहरूले त यहाँनिर आएर पनि बेच्थ्यो, यहीँनिरै बेच्थ्यो क्या होइन। ल अहिले अब फलिङ छ, अब चुप्प लाएर बस्ने एकुमुलेसनको फेजमा छ यो है। अनि यस पछाडि एनएफएस पछाडि पिएफएल, पिएफएल यो भइहाल्यो। प्रोफल हेर्नुहोस्, यो पूर्ण रूपले साइडवेज बसेको छ, सपोर्ट लिएर बसेको छ। अनि त्यस पछाडि आरएलएफएल, आरएलएफएल पनि पूर्ण रूपले साइडवेजमा बसेर एकुमुलेसन भइराखेको छ होइन। अनि एसआइएफसी हेर्नुहोस्, एसआइएफसी पनि अझै पनि एकुमुलेसनकै फेजमा छ। एसएफसिएल है, फेरि एसआइएफसी होइन, एसआइएफसीमा हेर्नुहोस्, एसआइएफसीमा हेर्नुहोस्, अस्ति नै यहाँबाट क्रस गरेर गयो, यो र्याली दियो, फेरि ब्रेक गरेर गयो, यो यसमा आउन सक्ने सम्भावना सबै त झरिसक्यो, यो किन नझर्ने? अनि सिएफसिएल पनि किन नझर्ने? सिएफसिएल पनि आउँछ होला नि त यसमा टच गर्न होइन। आइसिएफसी पनि त आउँछ होला नि, कता गयो आइसिएफसी, यहाँनिर यसमा आउँछ होला नि होइन। एमपिएफएल पनि त आउँछ होला नि, एमपिएफएल पनि त आउँछ होला नि। होइन, वेट गर्ने कि धैर्यता गर्ने है। ल यस पछाडि अब हामी जाउँ फाइनेन्स पछाडि होटलमा, बन्दीपुरमा देखिँदैन, ठिकै छ। सिजिएच हेर्नुहोस्, जब जब इएमएदेखि मुनि मुनि जान थाल्यो नि सिजिएच घटेको घटे घटेको घटै छ हेर्नुहोस् होइन। सिआइटिवाई हेर्नुहोस्, सिआइटिवाईलाई त मा तपाईँलाई यहीँनिर नकिन नकिन भनेर भनिसकेको थियो क्या। हामीहरू त फोमो कन्ट्रोल गर्न सक्दैनौँ अनि गएर किन्छौँ नि त, होइन? सिआइटिवाईलाई यहाँनिर नकिन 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 भनेर सङ्केत गरेको थियो, यत्रो फलिङ आयो त यहाँनिर। बचाउनु त इएमएले नै बचाएको छ नि, होइन? हाइफेन यो भइहाल्यो, होटलको त्यो भइहाल्यो। केडिएललाई पनि त यहाँनिर नकिन भनेको थियो, यहाँनिर बेचिदिएको भए, स्टप लस गरेको भए त यत्रो फलिङ त जोगिन्थ्यो नि पैसा, होइन? अनि ओएचएल हेर्नुहोस्, ओएचएल हेर्नुहोस्, पूर्ण रूपले साइड यहीँनिर हो नि यहाँ मैले सेल सेटअप दिएको, होइन? एसएचएल हेर्नुहोस्, ए तपाईँको एसएचएल हेर्नुहोस् त कहाँबाट बाई सिग्नल दिएको, अहिलेसम्म सेल सिग्नल दिएको छैन। यहाँनिर बाई सिग्नल दिएको, अझैसम्म सेल सिग्नल दिएको छैन। हेर्नुहोस् त कति राम्रो र्याली दिएको रहेछ, कतिमा बाई सिग्नल दिएको रहेछ यसले थाहा छ? यसले बाई सिग्नल दिएको थियो 157मा, 160मा दिएको रहेछ है। कति सालतिर हो यो? 2023 डिसेम्बरमा। यो एरियामा किन्ने साथीहरूको त कति गुणा प्रफिट भइसकेको छ अहिलेसम्म राख्ने साथीहरूको। हेर्नुहोस् त 235% प्रफिट हुनुहुन्छ उहाँहरू। अनि यहाँ 235% प्रफिट खाने साथीहरूले यहाँ नबेचेर कहाँ बेच्नुहुन्छ? अनि हामी गएर फेरि यहीँ माथि गएर किन्छौँ, अनि किन बढेन किन बढेन किन बढेन भनेर रोइलो गर्छौँ फेरि हामीले, होइन? हो, त्यही भएर दिमाग लगाउनु पऱ्यो क्या, दिमाग है। टिआरएच हेर्नुहोस्, टिआरएचलाई यहीँनिर सेल भनेको थियो कि होइन, अलि साइडवाइज बसेको छ है। होटल पछाडि अब हामी जाउँ केमा, हाइड्रोमा। एएचएललाई कहाँनिर सेल सिग्नल दिएको थियो हेर्नुहोस् त साथीहरू, भन्नुहोस् त ल। यहाँनिर दिएको थियो होइन यो एरियामा। अब के को रोइलो यहाँबाट झरेपछि, होइन? एएचपिसी हेर्नुहोस्, सपोर्टमा छ, कहाँनिर बाई सिग्नल दिएको थियो? यहाँनिर बाई सिग्नल दिएको थियो, यहाँनिर बाई सिग्नल दिएको थियो, यहाँनिर बाई सिग्नल दिएको थियो, सपोर्टमा बसेको छ अहिले है। एकेजिसिएल हेर्नुहोस्, एकेजिसिएललाई कहाँनिर बाई सिग्नल दिएको थियो ल भन्नुहोस् त। हेर्नुहोस् त यहाँनिर यो एरियामा उठाउने साथीले यो एरिया गएर बेच किन्नुहुन्छ? किन्नुहुन्न नि। यो एरियामा गएर यहाँनिर यहाँ तल किन्ने साथीहरूले यहाँ माथि गएर किन्नुहुन्छ? किन्नुहुन्न। उहाँ त चुप्प लाएर बस्नुहुन्छ होइन। बजारमा हामी जस्तै रोइलो गर्ने रिटेलरहरू मस्तसँग कराउने, ए एकेजेसिएल 10% हान्छ, एकेजेसिएल यति हान्छ उति हान्छ भनेर रोइलो गर्दै हिँड्छौँ हामी। स्मार्ट भएर बस्ने क्या, स्मार्ट भएर हेर्नुहोस् इएमआईदेखि माथि बस्यो, चुप लाएर बस्नुहोस्, किनिदिनुहोस्, राखिदिनुहोस्। फेरि योदेखि मुनि जान थाल्यो भने स्टप लस गरेर निस्किनुहोस्, सिद्धिको कहानी। यहाँ गयो एउटा र्याली दियो, खानुभयो, फेरि आयो साइडवेज बस्यो, साइडवेज ब्रेक गरेर तल आयो, तल आइसकेपछि यहाँनिर एकुमुलेसन भयो, यहाँनिर क्रस गरेर माथि गएर फेरि सपोर्ट लिन आयो, गयो, यत्रो र्याली दियो होइन। स्मार्टनेस हुनु पऱ्यो क्या साथीहरू, स्मार्टनेस हुनु पऱ्यो क्या है। टेक्निकलले काम गर्दैन, इन्डिकेटरले काम गर्दैन भन्नेको पछाडि गएर हात नपिटाउँ क्या, सिकौँ क्या त्योभन्दा है। एकेपिएल हेर्नुहोस्, एकेपिएल हेर्नुहोस् त, यहाँनिर सपोर्ट लिएर यो एरियामा सपोर्ट लिएर एउटा र्याली दियो, फेरि आयो यो र्याली दियो, यहाँनिर सपोर्ट लिएर एउटा र्याली दियो होइन, सपोर्टमै आएर बसेको छ अहिले पनि है। अनि त्यस पछाडि अपी हेर्नुहोस् त, यहाँनिरबाट बाई सिग्नल दिएको थियो, यत्रो र्याली दिइसक्यो, दिइसके पछाडि पनि अझै हामी अपी बढेन अपी बढेन अपी बढेन भन्छौँ क्या, किन्ने बेलामा चाहिँ हेर्दैनौँ होइन। अनि त्यसपछि अपी यहाँ माथि गएर किन्छौँ, अपी बढेन, लौ अपी बढेन सर, किन बढेन किन बढेन भनेर कारण खोज्नुहुन्छ क्या होइन। ल वरुण हेर्नुहोस् त, आहा वरुणको सेटअप हेर्नुहोस् त, वरुणलाई कहाँनिर बाई सिग्नल दिएको थियो, यहीँनिर बाई सिग्नल दिएको थियो होइन। यहाँबाट हेर्नुहोस् त कस्तो मजाले साइडवेज बसेर एकुमुलेसन भएर 200 इएमएमा सपोर्ट लिएर माथि गएर फेरि आएर कस्तो मजाको र्याली दियो नि, दियो त दियो नि। अनि अब के को रोइलो, यहाँ किन्ने साथीहरूले, यहाँ किन्ने साथीहरूले यहाँ आएर के को रोइलो गर्नु पर्यो भने क्या हो, यहाँ किन्ने साथीहरूले रोइलो गर्नुहुन्छ त्यस्तो चाहिँ है। त्यही भएर डिसिप्लिनको साथ बस्नु होला। सेटअप राम्रो छ, अहिले वरुण पनि सपोर्टबाट उठेको छ, मैले 335मा आइपुग्छ वरुण, अनि 335मा आएपछि हेर्न सकिन्छ भन्नु कारण यही कारण हो। हेर्नुहोस् यहाँनिर हेर्नुहोस् त, 333 देखाएको छैन यहाँनिर। हो, यही एक कारण हेर्नुहोस् त, 333लाई छोएर गयो कि नै गयो त, आखिरी बोलेको त मिल्यो हैन। हो, यहाँनिर एकुमुलेसन भयो, यो र्याली दियो, अब सपोर्ट दिएको छ। भोलि बिहान रेड क्यान्डलले भ्यालिड फेरि पनि ब्रेक गरेर तल आयो भने यहाँसम्म आउन सक्ने सम्भावना हुन्छ फेरि हैन। प्रोबेबिलिटी हो के, स्टक मार्केटमा प्रोबेबिलिटी चल्छ के है, सम्भावना। बिइडिसी हेर्नुहोस् त, बिइडिसीलाई यहीँनिर सेल सिग्नल दिएको थियो, त्यहाँबाट सेलिङ आएको आएको आइ आएको आइ छ, कहिले बढेको छ? छ त? कहीँ बाई सिग्नल दिएको छ यी हामीले? कहीँ पनि दिएको छैन। बिजिडब्लुटीलाई हेर्नुहोस् त, यो पूर्ण रूपले सेल सिग्नल दिइसकेपछि कहीँ बाई सिग्नल दिएको छ? दिएको छैन। बिएचसिएलको देखेको छैन अझै। बिएचडिसीको हेर्नुहोस् त, यहाँनिरबाट सेल सिग्नल दिइसकेपछि कहीँ बाई सिग्नल दिएको छ? छैन। बिएचएल हेर्नुहोस्, यहाँनिरबाट फलिङ भइसकेपछि सेल सिग्नल दिइसकेपछि बाई सिग्नल कहाँ दिएको छ? दिएको छैन अझै हैन, सपोर्टमै बसेको छ। अनि बिएचपिएल हेर्नुहोस्, यहाँनिर सेल सिग्नल दिइसकेपछि बाई सिग्नल कहीँ दिएको छ? अझै पनि दिएको छैन हैन। बिजेएचएल हेर्नुहोस्, बिएनएससी हेर्नुहोस्, यहाँनिर बाई सिग्नल दियो, गयो सपोर्ट लिन, यहीँनिर साइडवेज बस्न थालेको छ हैन। अनि बिपिसिएल हेर्नुहोस्, बिपिसिएल कहाँनिर किनेका छन्? ल हेर्नुहोस् त, यहाँनिर किनेका छन् बिपिसिएललाई, यहाँनिर एकुमुलेसन गरेका छन्। त्यो पनि कति दिन लगाएर एकुमुलेसन गरेका छन् हेर्नु भएको छ? हेर्नु भएको छ तपाईँहरूले? ल हेर्नुहोस् त, यसलाई एकुमुलेसन गरेको कहाँदेखि एकुमुलेसन गरेका छन् थाहा छ? यहाँदेखि एकुमुलेसन गरेका छन् यसलाई, यहाँदेखि एकुमुलेसन गर्दा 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 अहिले चाहिँ बिपिसिएल कहाँ पुगेको छ हेर्नुहोस् त। यहाँनिर उठाउने साथीहरूको त अहिले त माथि खुट्टा माथि राखेर बस्नुभयो होला नि, यहाँनिर उठाउने साथीले त यहाँनिर गएर त बेच्नुभयो होला नि, यहाँनिरमा त बेचेर सक्नुभयो होला नि। अनि हामी यहाँ टपमा गएर किनेर रोइलो गर्ने, पहिला सेटअप नसिक्ने, सेटअप नहेर्ने, अनि बिपिसिएल बढेन सर, बढेन सर, बढेन सर भनेर रुने। अब एकचोटि लट यो छुट्यो गयो भने पनि छुट्यो, अर्को लट त फेरि पनि त्यही इएमएमा आएको छ नि, आएको छैन र? आएको छ हैन। हो, बिपिसिएल पछाडि बुङ्गोल देखेको छैन सपोर्टमा। सिएचसिएल हेर्नुहोस् त, यी कस्तो मजाले सपोर्ट लिएर अगाडि बढेको छ हैन। अनि सिएचएल हेर्नुहोस्, यी सपोर्ट लिएर अगाडि बढेको, ठ्याक्कै सपोर्टमै छ अझै पनि। डिएचइएल हेर्नुहोस् त, यी देखेको छैन। डिएचपिएल हेर्नुहोस् त, यहाँनिर बाई गर्ने साथीले त यहाँ सेल गर्यो, अलिक चुप्प लगाएर बसेको छ नि, ऊ त अझै पनि बाई सेटअप देखेको छैन हैन। दोर्दी यो डिएचपिएल भयो हैन। डोल्टीलाई त यहीँनिर सेल सिग्नल दिएको थियो त, अनि यो सेलमा अनि किन बाई गरेर बस्नुभयो? त्यही यहाँनिर बाई गरेर बस्ने हो। अनि टेक्निकल इन्डिकेटर नहेर्ने साथीहरू यहीँनिर फस्नुहुन्छ कि, यहीँनिर फस्नुहुन्छ, अनि यो झर्छ ला अब के गर्ने भन्ने हुन्छ कि हैन। हो, दोर्दी हेर्नुहोस् त, दोर्दी हेर्नुहोस् त, यहाँनिर बाई सेटअप दिएको छैन, छैन नि, तर क्यान्डलले चाहिँ यहाँनिर बाई सेटअप दिएको छ हैन। अब योभन्दा पहिला दोर्दी हेर्नुहोस् त, कहाँनिर बाई सेटअप दिएछ? यहाँनिर दिएछ, यहाँनिर दिएछ दोर्दीलाई बाई सेटअप, बुझ्नुभयो? सेल सेटअप यहाँनिर दिएछ। त्यसपछि फलिङ छ, अझै पनि फलिङमै छ, अझै पनि झरिरहेको छ। अनि के को टाउको दुखाइ छ? जबसम्म इएमएदेखि माथि बस्दैन तबसम्म चुप लाएर बस्ने हैन। दोर्दी इएचपिएल हेर्नुहोस् न, यहाँनिर फलिङ छ, यहाँबाट सेल सेटअप दिइराखेको छ हैन। अहिलेसम्म बाई सिग्नल दिएको छैन यसले हैन, साइडवेज बसिराखेको छ अझै पनि। जिएचएल हेर्नुहोस्, जिएचएललाई बाई सिग्नल यहाँ दिएको थियो, यहाँ दिएको थियो, यहाँनिर दिएको थियो, सपोर्टमै बसेको छ अहिलेसम्म है। जिएलएच साइडवेज बसिराखेको छ। जिबिएल साइडवेजमै छ, सपोर्टभन्दा मुनि छ। एचडिएचपिसी हेर्नुहोस् न, यहाँनिर बाई सिग्नल दिएको थियो, यहाँनिर गएर किन्ने, अनि त्यस पछाडि अनि बढेन भने रोइलो गरेर हुन्छ। सपोर्ट अब यहीँनिरै हो, 205मै हो है। एचएचएल पनि लब लब साइडवेज बस्न थालेको छ। हेमिस्टार फलिङमै छ अझै पनि। एचपिपिएल हेर्नुहोस् न, यहाँनिर बाई गर्ने हो, यहाँनिर बाई गर्ने हो, यहाँ माथि गएर बाई गर्ने हो त होइन नि। यहाँनिर अब यहाँनिर साइडवेज बसेर बिस्तारै एकुमुलेसन हुँदैछ। ऊर्जा हेर्नुहोस्, यहाँनिर बाई गर्ने हो, अब सपोर्ट लेभलमा आएर बसेको छ है। आइएचएलको सेल सेटअप यहाँनिर थियो, यहाँनिर थियो, अनि हेर्नुहोस् त त्यहाँ सेल सेटअप देखिसकेपछि कस्तो मजाले घट्यो, घट्यो नि हो। जोशी जोशी सपोर्टभन्दा मुनि नै छ अझै पनि। केबिएसएस सपोर्टभन्दा मुनि नै छ। आफै बुझ्नु होला है, योभन्दा अगाडि मैले जे जे भनेको छु राम्रोसँग ध्यान दिनु। अब म चाहिँ फटाफट बनाउँछु, भिडियो लामो हुन लाग्यो। केपिसिएल हेर्नुहोस्, सपोर्टभन्दा मुनि नै छ। एलइसी सपोर्टमै सपोर्ट लिएर बसेको छ। एलइसी मैले 210मा आउँछ भन्नुको कारण चाहिँ यसमा आउँछ भनेरै मैले बोलेको हो कि, यहाँनिर टच गर्न आउँछ भनेरै बोलेको हो कि। सुन्नुभयो होला लाइभतिर तपाईँहरूले है। माबेल अझै फलिङमै छ। अनि मकर हेर्नुहोस्, यहाँनिरबाट सेल सेटअप दिएको, बाई सेटअप अझै पनि आएको छैन। मान्डु हेर्नु, साइडवेजमा छ, फलिङमै छ अझै पनि। एमबिजेसी साइडवेज छ, एक्युमुलेसन फेजमै छ। एमसिएचएल यहाँनिर सेल सेटअप दिएको, अब रोइलो छ कहीँ छ? तपाईँलाई कतिमा सेल दिएको थियो यसले? 600मा सेल दिएको थियो, 300मा आइपुग्यो स्टक, होइन? अनि एमइएचएल पनि यहीँनिर सेल सेटअप दिएको थियो, झर्न लागिराखेको छ एमइएचएल पनि है। एमइएलको पनि हेर्नुहोस्, यहाँनिर सेल सेटअप दिएको थियो, झरिराखेको छ अझै पनि। एमइएन हेर्नुहोस्, यहाँनिर बाई सिग्नल दिएको थियो, कस्तो मजाले बढिराखेको छ हेर्नुहोस्, होइन? एमएचसिएल हेर्नुहोस्, यहाँनिर सेल सेटअप दिएको थियो, घटिराखेको छ अझै पनि, होइन? अनि एमएचएल हेर्नुहोस्, साइडवेज बस्न थालेको छ, इएमएभन्दा मुनि छ, तर यहाँनिर सेल सेटअप दिएको थियो नि, होइन? अनि एमएचएनएल हेर्नुहोस् त, यो साइडवेज बसेको छ, यो मजाले एकुमुलेसन भइराखेको छ। एमकेएचएल हेर्नुहोस् त, यहाँनिर सेल सेटअप दिएको थियो, अब के को रोइलो, होइन? अनि त्यस पछाडि एमकेजेसी हेर्नुहोस् त, यहाँनिर सेल सेटअप दिएको थियो, अब के को हो, होइन? एमकेजेसी। एमएमकेजिएल हेर्नुहोस् त, यहीँनिर सेल सेटअप दिएको थियो, यहाँनिर के को बाई, होइन? अझै देखेको छैन। एमएसएचएल हेर्नुहोस्, फलिङै भइरहेको छ, सपोर्ट तोडेको छ। एनजिपिएल सपोर्ट यहीँनिरै हो, हेर्नुहोस् त, एनजिपिएललाई कहाँनिर बाई सिग्नल दिएको थियो, यहाँनिर गयो, इएमएमा सपोर्ट लिन आयो, फेरि गयो, इएमएमा सपोर्ट लिन आयो, फेरि गयो, इएमएमा सपोर्ट लिन आयो, फेरि गयो, इएमएमा सपोर्ट लिएर आयो, फेरि जान सक्छ, जान सक्छ मेबी। अब गएन भने यहीँबाट झऱ्यो भने सपोर्ट यहीँनिर देखिन्छ, होइन र? हो, यो चाहिँ बुझ्नु पऱ्यो क्या साथीहरू। टेक्निकल इन्डिकेटरहरूले मजाले काम गर्छ क्या, डिसिप्लिनको साथ बसेर अगाडि ट्रेड गर्नुभयो भने चाहिँ मजाले काम गर्छ क्या, काम नगर्ने होइन है। ल, अब यस पछाडि अब हामी अर्को जाउँ एनजिपिएल, होइन? एनजिपिएलमा थियौँ। एनजिपिएलबाट अब जाउँ हामी कहाँ भनेपछि एनजिपिएल, एनएचडिएल साइडवेज बसेको छ सपोर्टभन्दा मुनि। एनएचपिसी पनि हेर्नुहोस्, यहाँनिर एकुमुलेसन थियो, गयो, यो र्याली गयो, कस्तो मिठो र्याली दियो। अब हामी यहाँ टुप्पामा गएर किन्ने, अनि त्यस पछाडि घट्यो भने रोइलो गरेर हुन्छ। यहाँ तल किन्ने बेला नकिन्ने, अनि त्यसपछि आएर माथि फसेर अनि त्यसो रोइलो गरेर हुन्छ, हुन्न नि। एनएचपिसी पछाडि न्यादी साइडवेजमा बसेको छ है। पिएससिएल अझै पनि साइडवेज छ, फलिङ यहाँनिर सेलिङ हो। पिएमएचपिएल साइडवेजमा छ, सपोर्टभन्दा मुनि। पिपिसिएल यहाँनिरबाट बाई गरेर अब यहाँनिर यो सपोर्ट एरिया यो ठिकै छ। पिपिएल अझै पनि फलिङमै छ, सपोर्टभन्दा मुनि छ। राधी, अब हेर्नु न, राधीकै कुरा गरौँ। राधीलाई यहीँनिर बाई सिग्नल दिएको थियो, यहाँनिर बाई सिग्नल दिएको थियो, यहाँनिर बाई सिग्नल दिएको थियो। यत्रो बढिसके पछाडि यहाँ गएर किन्ने, यहाँ गएर किन्ने, होइन? यो एरियामा आएर किन्ने, अनि रोइलो गरेर हुन्छ। अब यतिको बढ्छ त, यतिको बढ्छ? बढ्दैन नि। यो बराबर बढ्छ। अब हेरौँ है त, बढ्यो राम्रो हो, तर यहीँनिर बाई सिग्नल दिएको छ, यहाँबाट बढेर जाओस् माथि, यो हाईलाई तोडोस्, राम्रो हुन्छ के है। अब यसको बुझ्नु पऱ्यो क्या साइकोलोजीहरू है। यहीँनिरबाट रेड क्यान्डलले भ्यालिड गरेर तल झऱ्यो भने कहाँसम्म आउँछ भन्ने कुरो त्यो बुझ्नु पऱ्यो क्या है। ल, राधी पछाडि अब रावा हेर्नुहोस्, यहाँनिर सेल फलिङै छ अझै पनि। आरएफपिएल साइडवेज बसेको छ, आरएचजिसिएल साइडवेजै बसेको छ, आरएचपिएल अझै पनि फलिङमै छ, तलै छ है। आरएचपिएल। रिधि हेर्नुहोस्, यहाँनिर बाई सेटअप दिएको, अझै सपोर्ट छ, यहीँनिरै हो। अनि आरएलइएल छ, रुरु साइडवेज बसेको छ। साहस यहाँनिर बाई सिग्नल दिएको, यहाँनिर पुगिसकेको छ, ठिक छ। सानबी अझै छैन है। एसजिएससी हेर्नुहोस् त, सपोर्टभन्दा मुनि छ। एसएचइएल हेर्नुहोस्, यहाँनिर हो बाई सिग्नल दिएको, यहाँनिर हो बाई सिग्नल दिएको, ठिक छ। सपोर्ट एरिया यही नै हो है। अनि एसएचपिसी हेर्नुहोस् त, सपोर्टभन्दा मुनि छ है।
ध्यान दिनु होला। सिक्लेस हेर्नु, सपोर्टभन्दा मुनि नै छ। एसजेसिएल हेर्नुहोस्, सपोर्ट एरियामा एकुमुलेसन भइराखेको छ। एसकेएचएल देखेन, एसकेएचएल देखेन। एसएमएच हेर्नुहोस् त, यहाँनिर सेल सेटअप देखेको थियो होइन है, सपोर्टभन्दा धेरै तल झरिसकेको छ। एसएमएचएल हेर्नुहोस्, एकुमुलेसन भइराखेको छ, यहीँनिर यो सेल सेटअप यसको होइन। अनि त्यसपछि एसएमजेसी हेर्नुहोस्, फलिङ यहीँबाट सेल सेटअप दिएको, अहिलेसम्म बाई सेटअप दिएकै छैन। एसओएचएल अझै ऊ छ। एसपिसी पनि अझै तल फलिङै छ। एसपिडिएल हेर्नुहोस् त, यस्तो सपोर्ट लिँदै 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 गएको छ होइन, ठिक छ है, होल्ड गर्ने भएकोले। एसपिएल हेर्नुहोस्, झरेको झरेको झरेछ अझै। एसपिएचएल हेर्नुहोस्, यहाँबाट फलिङ हो, फलिङको फलिङै छ। एसपिडिएलको भयो, एसपिएचएल, एसपिएल। शिवश्री हेर्नुहोस्, यहाँनिर बाई सिग्नल दिएको थियो, एउटा र्याली दियो होइन। तमोर हेर्नुहोस्, अझै पनि फलिङमै छ, हेर्नु रेजिस्टेन्स खाइराखेको छ। टिपिसी हेर्नुहोस्, टिपिसीको यहाँनिर बाई सिग्नल दिएको थियो। अब यहाँनिर किन्ने साथीले त यहाँनिर त गएर बेच्ने हो नि होइन, यहाँनिर यहाँ सपोर्टमै आएर बसेको छ है। अनि अब टिपिसी पछाडि टिएसएचएल हेर्नुहोस्, फलिङ छ, सपोर्ट ब्रेक गरेको इएमएको सपोर्ट। टिबिसिएल हेर्नुहोस्, यहाँनिरबाट बाई सिग्नल दिएपछि यो क्यान्डलमा, त्यसपछि फेरि सपोर्ट लिने यहीँनिर आइपुग्यो। युएवाई हेर्नुहोस्, यो साइडवेज बसेको छ। युएलएससी हेर्नुहोस्, यही एरियामै घुमेको छ। युएमएचएल हेर्नुहोस् त, यहाँनिर बाई हो, यहाँनिर बाई हो। अब यहाँ माथि गएर किनेर अनि त्यसपछि फसेर अनि हुन्छ र भने अझैसम्म बिग्रिएको त छैन, ठिकै छ, सपोर्टभन्दा माथि नै छ है युएमएचएल। अनि युएमआरएच हेर्नुहोस्, यो एरियामा पूर्ण रूपले साइडवेज बसेको छ। युएनएचपिएल हेर्नुहोस्, यहाँनिर हेर्नुहोस् त, यस्तो मजाले बाई सिग्नल दिएको थियो, सपोर्ट एरियामा आएको छ। अब यसलाई पनि ब्रेक गरेर अर्को हप्ता ब्रेक गरेर तल झऱ्यो भने तलै आउनु सक्ने सम्भावना, नत्र भने ठिकै छ, साइडवेज बस्ला होइन। अनि त्यस पछाडि युपिसिएल हेर्नुहोस् त, यहाँनिर हो बाई सिग्नल, यहाँनिर हो बाई सिग्नल, सपोर्ट एरियामा साइडवेज बसेको छ। अप्परलाई हेर्नुहोस्, अझै पनि साइडवेज बस्न थालेको छ, एकुमुलेसन भइराखेको छ। युएसएचइसी हेर्नुहोस्, साइडवेजमै बसेको छ। अनि त्यसपछि युएसएचएल हेर्नुहोस्, अझै पनि फलिङमै देखेको छ। अनि भिएलयुसिएल होइन, भिएलयुसिएलमा हेर्नुहोस्, फलिङ यहीँनिर दिएको थियो होइन, सेल सेटअप हेर्नुहोस् है। ल अब यस पछाडि अब तपाईँको हाइड्रो पछाडि इन्भेस्टमेन्टमा जाउँ। बिबिसी साइडवेज बसेको छ। सिएचडिसी पूर्ण रूपले साइडवेज, अब सपोर्टभन्दा मुनि नै छ अझै पनि। सिएचडिसीलाई यहाँनिर बाई गरेको थियो, यहाँनिर बाई सेटअप दिएको थियो होइन। अनि सिआइटी अझै पनि फलिङ छ, सपोर्ट चाहिँ यहीँनिरै हो है, साइडवेज बसेको छ। इएनएल हेर्नुहोस्, साइडवेज बसेको छ। हाथवे हेर्नुहोस्, फलिङको फलिङ छ, यहीँनिर सेल सेटअप दिएको थियो, त्यसपछि बाई सेटअप अझैसम्म दिएको छैन। एचआइडिसिएल हेर्नुहोस्, पूर्ण रूपले साइडवेजमै छ है। एचआइडिसिएल पी हेर्नु, सपोर्ट एरियामै बस्न थालेको छ। नेफ्रा हेर्नुहोस्, अझै पनि साइडवेज बसेको छ। एनआरएन हेर्नुहोस्, अब फलिङ हेर्नुहोस्, इएमएको सपोर्टभन्दा मुनि छ, यसको बाई सेटअप यहाँ थियो होइन। अनि त्यस पछाडि एसटिसी हेर्नुहोस्, यहाँनिर साइडवेज बसेर एकुमुलेसन भएर माथि गइराखेको छ, सपोर्टमै छ है त। अब यस पछाडि जाउँ लाइफ इन्सुरेन्समा। एएलआइसिएल सपोर्ट एरियामा एकुमुलेसन छ। सिएलआई अझै सपोर्ट एरिया तोडेर तल झरेको छ, एकुमुलेसनकै फेजमा छ है। क्रेस्ट फलिङै छ, अझै पनि एकुमुलेसन हुन्छ कि यो सपोर्टले मानेको छ है। जिएमएलआई अझै फलिङमै छ हेर्नुहोस् है त। एचएलआई सपोर्ट एरियामा, यो सपोर्टमा आउनु पर्ने, अझै आएको छैन, ठिकै छ। एचएलआई पछाडि आइएलआई एकुमुलेसन, एलआइसिएन एकुमुलेसन, अनि एनएलआइसी सपोर्टभन्दा माथि बसेको छ। अनि एनएलआइसिएल सपोर्ट एरियाभन्दा मुनि छ है, ध्यान दिनु होला। पिएमएलआई सपोर्टभन्दा मुनि छ, एकुमुलेसन छ। आरएनएलआई सपोर्टभन्दा मुनि छ, एकुमुलेसन छ। एसजिएलआइसी एकुमुलेसन फेजमै छ। एसएनएलआई पनि सपोर्टभन्दा मुनि नै छ र एसआरएलआई पनि तपाईँको सपोर्ट एरियाभन्दा मुनि नै छ है त।
अब यस पछाडि तपाईँको म्यानुफ्याक्चरिङमा जाउँ। बिएनटी सपोर्टभन्दा मुनि, जिसिआइएल सपोर्टभन्दा मुनि, एचडिएल सपोर्टभन्दा माथि छ, ठिकै छ है त। अनि त्यस पछाडि म्यानुफ्याक्चरिङको त त्यो भइहाल्यो। ओएमपिएल मुनि नै छ है। पिसिआइएल त देखिएन, आरएसएमएल पनि देखिएन, सागर पनि देखिएन, एसएआइएल पनि देखिएन, सर्वोत्तम पनि सपोर्टभन्दा मुनि, सोना पनि सपोर्टभन्दा मुनि नै छ है। एसवाई प्यानल पनि देखिएन, युनिलिभर पनि सपोर्टभन्दा मुनि नै छ। अब यस पछाडि माइक्रो फाइनेन्समा जाउँ। एएनएलबी सपोर्टभन्दा माथि, हेर्नुहोस् त, यसलाई बाई सिग्नल यहीँनिर दिएको थियो। अभियान हेर्नुहोस् त, यहीँनिर बाई सिग्नल दिएको थियो, सपोर्टमै भन्दा माथि छ। सिबिबिएल हेर्नुहोस् त, यहाँनिर बाई, यहाँनिर बाई, यहाँनिर बाई, यहाँनिर साइडवेज बसेर एकुमुलेसन भइराखेको छ। सिवाइसिएल सपोर्टभन्दा मुनि नै छ, ध्यान दिनु होला। डिडिबिएल हेर्नु, सपोर्टभन्दा माथि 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 बसेको छ क्या, ठिक छ है। डिएलबिएस हेर्नु, सपोर्टभन्दा मुनि नै छ। अनि एफएमडिबिएल हेर्नुहोस् त, कहाँनिर बाई सेल बाई सेल दिएको थियो, यहाँनिर यहाँनिर दिएको थियो। हेर्नुहोस् त, कस्तो राम्रो सेटअपले बसेको छ है। यिनी कुरामा ध्यान दिनुपर्छ है। एफएमडिबिएलमा छ यो। फरवार्ड हेर्नुहोस्, अझै पनि एमएभन्दा मुनि नै छ है। अनि त्यसपछि जिबिएलबिएस हेर्नुहोस्, यहीँ सपोर्ट एरियामा साइडवेज छ। जिआइएलबिए हेर्नुहोस्, यो पनि सपोर्ट एरियामै साइडवेज छ। जिबिएलबिएस भयो, जिआइएलबी भयो, जिएलबिएसएल हेर्नुहोस्, इएमएभन्दा मुनि छ। एकलट यहाँ आउने हो कि है। जिएमएफबिएस यो भयो। जिएमएफबिएस हेर्नुहोस् त, सपोर्ट एरियामा साइडवेज बसेको छ, पूर्ण रूपले एकुमुलेसन भइराखेको छ। अनि एचएलबिएसएल हेर्नुहोस्, यहाँनिर सपोर्ट लिएर गइसकेको छ, अहिले सपोर्टभन्दा मुनि नै छ है त। एलएलबिएस हेर्नुहोस्, एकुमुलेसनको फेजमै छ। जेबिएलबी हेर्नुहोस्, एकुमुलेसन फेजमै छ। अनि जेएसएलबिबी पनि एकुमुलेसन फेजमै, अझै पनि फलिङमै छ है त। अनि केएमसिडिबी हेर्नुहोस्, यो सपोर्ट नै यही नै हो। जेएसएलबी यो भयो, केएमसिडिबी, एलएलबिएस हेर्नुहोस्, सपोर्टभन्दा मुनि एकुमुलेसन भइरहेको छ। मातृ हेर्नुहोस्, सपोर्टभन्दा मुनि एकुमुलेसन। मेरो हेर्नुहोस्, सपोर्ट एरियामै साइडवेज बसेको छ। अनि माइक्रो फाइनेन्सको हेर्नु, सपोर्ट एरियाभन्दा मुनि नै छ। एमएलपिबिएल सपोर्ट एरियाभन्दा मुनि मुनि नै छ है त। एमएलबिएस सपोर्ट एरियाभन्दा मुनि नै झरेको छ। एमएसएलबी पनि सपोर्ट एरियाभन्दा मुनि नै छ। नाडेप पनि सपोर्ट एरियाभन्दा मुनि नै छ, साइडवेज बसेको छ है त। अनि त्यसपछि नेस्डो पनि सपोर्ट एरियामा साइडवेज बसेको छ है त। अनि एनआइसिएल बिएसएल सपोर्ट एरियामा साइडवेज बसेको छ। एनएमबिएमएफ पनि सपोर्ट एरियामा साइडवेज, एनएमएफबिएस पनि सपोर्ट एरियामा साइडवेज, तर यो सपोर्टमा आएर फर्केको छ है त। एनएमएफबिएसमा यो भयो। एनएमबी एमएफ पनि सपोर्टभन्दा मुनि, एनएमएफबिएस यो भइहाल्यो। एनएमएलपिबिएल पुरै सपोर्ट एरियाभन्दा मुनि नै छ है त, एकदमै लो पोइन्टमा छ यो पनि है। अनि त्यस पछाडि एनयुबिएल हेर्नु, सपोर्ट एरियाभन्दा मुनि छ। आरएसडिसी हेर्नु, सपोर्ट एरिया यही हो, बाटो उठेर गएको छ, सबै माथिल्लो सपोर्टमै बसेको छ 50 एमएमा है। अनि ठिकै छ, त्यो राम्रै देखिएको छ। एसएचएलबी हेर्नुहोस्, यहीँनिर सेल सेटअप दिएको, अहिलेसम्म बाई सेटअप दिएको छैन है। एसकेबिबिएल हेर्नुहोस्, एसकेबिबिएल सपोर्ट लिएर बढेको छ अगाडि कस्तो मजाले है। एसएलबिएसएल हेर्नु, सपोर्ट एरियामै फलिङ दिएको छ यसले। समता हेर्नु, साइडवेज बसेको छ। एसएमबी हेर्नु, सपोर्ट एरियामा साइडवेज छ। अनि त्यसपछि एसएमएफबिएस हेर्नु, सपोर्ट एरियामै तपाईँको साइडवेज बसेर फलिङ भइराखेको छ है त। माइक्रोहरू सबै। स्वस्तिक हेर्नुहोस्, अझै ठिकै छ। एसडब्लुबिबिएल हेर्नु, साइडवेज बसेको छ। एसडब्लुएमएफ हेर्नुहोस्, ठ्याक्कै साइडवेज बसेको छ। एसडब्लुएमएफ पूर्ण रूपले सपोर्टमा आएर फर्केको छ है त। अनि त्यस पछाडि युएसएलबी हेर्नुहोस्, यो सपोर्टसम्म आउन सक्ने सम्भावना हुन्छ। युएनएलबी सपोर्ट एरिया यहाँनिर बेस सेल बनेको थियो क्या। युएसएलबी हेर्नुहोस् त, अझै फलिङमा छ। भिएलबिएस पनि हेर्नुहोस् त, सपोर्टभन्दा धेरै मुनि गएको छ। अनि विन लघु वित्तमा के छ? विन लघु वित्त पनि अहिले सपोर्ट एरियामा साइडवेज छ है त। यस पछाडि हेर्नुहोस् त, अब नन लाइफमा एचइआई हेर्नुहोस् त, यहाँनिर सेल बनेको थियो, बाई सिग्नल दिएकै थिएन त्यसपछि होइन, अझै पनि एमएभन्दा मुनि छ। आइजिआई हेर्नुहोस्, यहाँनिर सेल सिग्नल दिएको थियो, अझै पनि बाई सिग्नल दिएको छैन, अझै पनि मुनि नै छ। एनआइसिएल हेर्नुहोस् त, सपोर्टभन्दा मुनि छ, सेल सिग्नल यहाँ थियो होइन। एनएलजी हेर्नुहोस्, सब यहाँनिर सेल सिग्नल दिएको थियो, यो पनि सपोर्ट पनि तोडिसकेको छ। एनएमआइसी हेर्नु, सपोर्टभन्दा मुनि छ है त।
एनएमआइसी पछाडि प्रिन हेर्नुहोस्, प्रिनले यहाँनिर सपोर्ट बाई सिग्नल दिइसकेपछि क्रस गरेर गयो, फेरि इएमएले क्रस गरेर तल आएको छ, सपोर्ट चाहिँ यहीँ देखिन सक्छ है त। आरबिसिएल हेर्नुहोस्, यत्रो हप्ता भइसक्यो पूर्ण रूपले साइडवेज बसेको छ। सेलिको हेर्नुहोस्, पूर्ण रूपले साइडवेज बसेर एकुमुलेसन। एसजिआइसी हेर्नुहोस् एकुमुलेसन, एसआइसिएल हेर्नुहोस् एकुमुलेसन फेजमा, एसपिआइएल हेर्नुहोस् एकुमुलेसन फेजमा र युएआइएल हेर्नुहोस्। युएआइएल हेर्नुहोस् एकुमुलेसन, यहीँनिर सेल सेटअप दिएको थियो होइन र। अब अदर्समा जाउँ, एचआरएल हेर्नुहोस् त, एचआरएललाई कहाँनिर सेल बनेको थियो, यहीँनिर सेल बनेको थियो, त्यसपछि राम्रो ट्रेड आएको छैन नि, यहीँनिर सेल बनेको थियो, त्यसपछि झऱ्यो नि हेर्नुहोस् यी झापाको बढिराखेको छ, ठिकै छ। एमकेसिएल हेर्नुहोस् यी फलिङ भइराखेको छ। एनआरआइसी हेर्नुहोस् त, एनआरआइसीलाई यहाँनिर बाई सेटअप देखायो गयो, पछि फेरि ब्रेक गऱ्यो नि, यहाँनिर स्टप लस गरायो नि, स्टप लस गराइसके पछाडि फेरि यहाँनिर साइडवेज बस्यो, अनि फेरि यहाँनिर हेर्नु त, यहाँबाट झरेको झरेको झरे यत्रो फलिङ आयो। यहाँनिर त तपाईँको इन्डिकेटरले त सङ्केत गरेको थियो नि होइन, यो क्यान्डलमा इन्डिकेटरले सङ्केत गरेको थियो, यही क्यान्डलमा पनि यो बिचमा हामीले बेच्न सक्थ्यौँ क्या, माथि नै बेच्न सक्थ्यौँ क्या, तपाईँको कतिमा 1200 1300मा मजाले बेच्न सक्थ्यौँ क्या होइन, यहाँ माथि किनेका साथीहरूले है। त्यही भएर सिस्टमलाई पालना गर्नु, सबै चिजले काम गर्छ, अरूले भनेको भरले स्टकहरूमा यहाँ इन्भेस्टमेन्ट नगर्नुहोस् है, ट्रेड नगर्नुहोस्, सिक्नुहोस् है, सिस्टमलाई डेभलप गरेर जानुहोस् है, ट्रस्ट गर्नुहोस् है, ट्रस्ट गर्नुहोस्। हेर्नुहोस् त, यसले यहाँ बाई दिएको थियो, यहाँनिरबाट नकिने, अब सङ्केत खतराको घन्टी बजिराखेको छ भनेर बताइराखेको थियो त होइन र। त्यतिखेर यहीँनिर निस्केर अरू स्टकमा गइदिएको भए त एकदमै राम्रो थियो। ल नयाँले किन्नुभयो अरे, नयाँले किनिसकेपछि स्टप लस राखेर किन्न पऱ्यो नि होइन। स्टप लस यहाँनिर बाई गर्ने, यहाँनिर स्टप लस राख्ने, यहाँनिर बाई गर्ने, अनि त्यसपछि योभन्दा मुनि यहाँभन्दा मुनि जान थाल्यो भने यहाँनिर स्टप लस गर्ने भनेर बस्नु पऱ्यो क्या पहिला है। अनि एनआरएम हेर्नुहोस्, एनआरएमलाई यहीँनिरबाट सेल सिग्नल दिएको थियो, यत्रो साइडवेज बस्यो, अझै फलिङमै छ। एनटिसी हेर्नुहोस्, यत्रो साइडवेज बसिराखेको छ अझै। एनडब्लुसिएल हेर्नुहोस्, अझै फलिङमै छ होइन, बाई सेटअप देखाएको छैन। अदर्सको यो प्योर हेर्नुहोस् ठिकै छ, टिटिएल पनि ठिकै छ। ल मैले है तपाईँहरूलाई सबै भिडियो बनाएर देखाएँ, सबै स्टकहरू पनि देखाएँ। अनि इएमएको कसरी प्रयोग गर्ने, काम गर्छ कि नै त, यो बजारमा कस्तो हल्ला हुन्छ, कस्तो नेगेटिभ हल्ला फैलाइराखेका छन् भन्ने कुरो, तपाईँको दिमागले काम गर्छ कि नै भन्ने कुरो, तपाईँको सिस्टमले काम गर्छ कि नै भन्ने कुरो, तपाईँले कतिको डिसिप्लिनको साथ अगाडि बढ्नुहुन्छ भन्नेको कुरा मात्रै हो कि यसमा है। सिस्टमलाई डेभलप गर्नुहोस्, अगाडि बढ्नुहोस्, सिस्टमलाई डेभलप गर्नुहोस्, अगाडि बढ्नुहोस्, सब चिजले काम गर्छ। मजाले प्र्याक्टिस गर्नुहोस्, ब्याक टेस्ट गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। यस्तै यस्तै भिडियो हाल्नको लागि चाहिँ टोटल्ली लाइक र कमेन्ट र सेयर गरिदिनु होला। अनि मजाले विकलीमा मजाले भिडियो, नलेजेबल भिडियो म हालिदिन्छु तपाईँहरूको लागि है त। ल।